यो घटना हजुर सर, मैले गाडी बनाउन गएँ होइन घरबाट।
गाडी बनाउनु लगाएको?
गाडी बनाउन मेरो 2 किलोमिटर पर चोकमा गएँ होइन। अनि त्यहाँ जाँदाखेरि मैले त्यो पहिल्यैदेखि मेरो एउटा साथी थियो होइन, 2 किलोमिटर परको, त्यो हेलो हाई गर्ने भन्ने त्यो खानपिन उसले पनि मलाई खुवाउँथ्यो, मैले पनि उसलाई खुवाउँथेँ। अनि त्यो साथी थियो खुवाउँथ्यो भन्दा पनि नि त्यो पहिला अब बसेर हुन्छ नि मान्छे मौज गर्ने भन्ने खानेपिने, अनि त्यस्तै साथी।
खुवाउँथ्यो भने के खुवाउँथ्यो?
अनि त्यहाँ गएँ होइन, अनि त्यहाँ चोकमा गएँ मैले के गाडी बनाउन, त्यताको मिस्त्रीले होइन, चोकको मिस्त्रीले अनि मलाई त्यो दिनभरि लाग्छ लगभग बनाउन गाडी भन्यो। अनि मैले त्यहाँ डाटा वाइफाई चलाउँ कि मोबाइलमा भन्ने जस्तो लाग्यो मलाई होइन। अनि तिनी साथी भेटिहाल्यो मलाई त्यही बेला। अनि भेट्यो, हो हेलो हाई भन्यो मलाई होइन। अनि मैले पनि भनेँ होइन। अनि त्यस पछाडि के जाने हो कि उसले भन्यो मलाई, अब त्यही खान भनी जाने हो कि भनेर, माल खान जाने हो कि भनेर मलाई भन्यो। अनि मैले अब पहिल्यैदेखि खाइरहेको मान्छे, मैले जाउँ न त भनेर भनिदियो। अनि त्यस पछाडि गयो होइन, मैले अब त्यहाँ गएँ होइन। अनि उसले के भन्यो भन्दाखेरि कि आफ्नो हजुर पुरानो रिस उसले निकालेको रहेछ मसँग, पुरानो रिस निकालेको रहेछ।
उसको नाम चाहिँ के हो?
उनको नाम त नसिम भन्ने हामीले अब चिन्थ्यौँ होइन, तर उनीहरूको नाम त्यो अब त्यही हो कि अर्कै हो त्यो कुरो मलाई थाहा छैन होइन।
अनि तपाईँसँगै जानुभयो दुईजना होइन?
दुईजना उहाँहरू थियो, एकजना त्यो वायरिङ गर्नेहरू थियो, त्यसलाई भाइ भाइ भन्थ्यो, त्यो मिस्त्रीलाई भाइ भाइ भन्थ्यो, त्यो वायरिङ गर्नेले भागिसक्यो होइन। अनि एकजना चाहिँ समातेको छ, थुनेको छ थानामा।
तपाईँलाई चाहिँ अरू उनीहरू साथीहरू दुईजना आएर जाम भने तपाईँ जानुभयो सँगै होइन?
अनि उनीहरू भन्यो, अनि मैले गएँ। मैले त अब माल, मलाई पनि माल, मैले पनि त्यहाँ उसले जाउँ भनेर भन्यो। अनि त्यस पछाडि मैले हिँड्यो, अनि त्यहाँ गयो। अनि मैले त्यसलाई भनेको कि त्यहाँ छतमाथि जाउँ भनेर भनेको होइन, तर उसले छतमाथि मैले पहिला बसेर खाएको थियो होइन, उनीहरू पनि खाएको थियो। अनि छतमाथि नजाने रे, बरु यता खोलातिर जाउँ भनेर भन्यो। अनि चौरी भएर मतलब खेत भएर होइन, खेतको बाटो भएर हुँदै मैले त्यता 5 मिनट लाग्छ, हिँड्दै गयो भने लगभग 5 मिनटमा खोलैमै पुग्छ भनौँ। अनि त्यहाँ खोलामा पुग्यो होइन, तिनजनै पुग्यो। अनि तिनजना त्यसले के गरेर रहेछ भन्दाखेरि त्यो चिसो हुन्छ नि, चिसो 50 रुपियाँ खाले ड्यु यत्रो। अनि त्यो ड्युमा अब त्यसले बेहोस हुने ट्याब्लेट हालेको थियो कि त्यो भ्याटहरू हालेको थियो, त्यो कुरो त मलाई थाहा छैन होइन, मैले देखा पनि छैन होइन।
तपाईँलाई खानु दियो?
त्यो खाएपछि होइन मलाई लगभग 12-15 मिनट पछाडि होइन मलाई निन्द्रा लाग्न थाल्यो। मलाई आँखा चिम्ली देख्थ्यो होइन, निन्द्रा लाग्न थाल्यो। अनि मैले त्यहाँ भाइ के गर्ने हो भनेर, मलाई त निन्द्रा जस्तो लागिरहेछ भनेर भन्यो होइन। अनि यहाँ एकछिन सुते हुन्छ भन्यो, खोलाको छेउमा एकछिन सुते हुन्छ भन्यो उसले होइन। अनि मैले त्यहीँ शीतल ठाउँ खोजेर होइन, अब शीतल ठाउँमा सुत्यो भने मलाई आनन्द लाग्थ्यो क्या त्यो बेला। अनि शीतल ठाउँ नभइदिए भए मलाई अलि जिउमा कसैले जिउ मेरो जलाउँदैछ जस्तो लाग्थ्यो। अनि त्यही भएर मैले त्यहाँ शीतल ठाउँमा सुत्न लागेँ होइन। अनि त्यहाँ मैले ढल्लिँदै ढल्लिँदै मैले पुरै ढलेँ। त्यो मैले अलिअलि उसले प्यान्ट खोलेको होइन, अलिअलि प्यान्ट खोलेको जस्तो होइन थाहा पायो मैले होइन।
थाहा पायो।
त्यस पछाडि मैले ढल्लिँदै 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 मैले पुरै ढल्क्यो, पुरै मैले बेहोस भयो, राम्ररी बेहोस भयो। अनि उसले उनीहरू पुरानो रिस निकाल्यो, मलद्वारबाट त्यो के भन्छ बोतलै हालिदियो। अनि त्यो बोतलले गर्दा मेरो आन्द्रा फुट्यो। अनि आन्द्रा फुटेर अनि पेटभरि त्यो दिशा तलतिर गएको थियो। अनि त्यस पछाडि त्यो बोतलले गर्दा बोतल पनि यहाँसम्म पुगेको थियो, यहाँसम्म, अनि यहाँसम्म पुगेको थियो। अर्को अपरेसन गर्नै बाँकी छ, अर्को अपरेसन गर्नु बाँकी छ, अर्को यहाँ भइसक्यो होइन। त्यो अब त्यसले गर्दा अब मलाई धेरै भनौँ न धेरै नै गाह्रो भयो।
अनि त्यसपछि कति समय पछाडि होस आयो तपाईँलाई?
अब मैले त्यसम्म लगभग 2 घन्टा भनौँ न, 2 घन्टा पछाडि त्यस्तै अब मैले ख्याल गरेन होइन। अब त्यसले गर्दा लगभग 2 घन्टा भनौँ त्यो पछाडि होस आयो होइन। अनि मैले जब उफ्रियो नि, ठाडो भयो नि, अनि ठाडो हुँदाखेरि मलाई पेट दुख्थ्यो क्या यता। अनि अलि यसो घुप्चिँदाखेरि होइन अलिक कम दुख्थ्यो। अनि मैले 10-5 मिनटको बाटो होइन मैले आधी घन्टामा हिँडेर त्यसको पसलमा पुग्यो। अनि दाइ तपाईँहरू मलाई त्यो ड्युमा के हालेर खुवाइदिनु भएको थियो, अनि मलाई यहाँ त पेट दुख्न थालेछ। अनि मैले के नै हालेको छैन त है, माल खान हामीले माल खायो हिँडिहाल्यो भन्यो। त्यस्तो के हामीले हालेको छैन, केही गरेको छैन, चिन्न पनि चिन्दैन र तँलाई भन्थ्यो त्यो बेला उसले, चिन्न पनि चिन्दैन र भन्यो मलाई।
त्यो जाउँ भन्यो, यहाँबाट जाउँ फुर्को गइहालौँ भन्यो।
अनि त्यतिखेर तपाईँलाई चाहिँ उसमा होइन मलद्वारमा चाहिँ अप्ठ्यारो भएको दुखेको थिएन?
मलद्वारतिर दुखाएको थिएन, तर यहाँ दुख्थ्यो, ठाडो हुँदा यहाँ दुख्थ्यो, अलिक घुम्दिँदा कम दुख्थ्यो। अनि त्यस पछाडि मैले त्यसलाई भनेको होइन, त्यहाँ त्यसको पसलमा गएर कि दाइ तपाईँले नभए मलाई बाइकमा आफ्ना हालेर अनि मेरो घरतिर पुऱ्याइदिनु, अनि म त्यहाँ घरमा डक्टरलाई बोलाएरै घरमै बोलाएर म यहाँ त्यसरी दुईवटा डक्टर मलाई 2 दिन उपचार गर्यो घरमै। अनि निको भएन। अनि मैले चन्द्रपुरमा आएको, म र मेरो सासुआमा चन्द्रपुरमा आएको। अनि त्यहाँ आउँदाखेरि मैले त्यहाँ पनि मलाई त्यो नर्समा पानीहरू चढाएँ होइन, अनि हेरेँ, अनि त्यस पछाडि पनि त्यो ठिक भएन। त्यसले त आतरा फुटाएको थियो, अनि बेसरी नै पेट दुख्न थाल्यो क्या। अनि त्यस पछाडि म त ओ धेरै नै दुखाएको छ भनेर म त कराइरहेको थिएँ। अब मलाई त सन्चो चाहियो नि त, अब पेट दुख्यो भने त जसले पनि कराउँछ हो कि नै। अब मलाई सन्चो हुनुपर्ने थियो, अनि कसरी सन्चो हो भन्ने लाग्थ्यो क्या मलाई, कसले गर्छ कसले सन्चो गर्छ भन्ने लाग्थ्यो। अनि त्यस पछाडि म अनि मेरो सासु आमाले भन्यो होइन कि बल्ल नभए एक्सरे गरेर हेर्नु भन्यो, त्यो सुभाषको हस्पिटलकोलाई त्यो नभए एक्सरे गरेर हेर्नु। अनि एक्सरे गरेर होइन, अनि एक्सरे गर्दाखेरि एउटा गऱ्यो, त्यसमा बोतल देखायो। अनि भाइ तिमीले गोजी गोजीमा बोतल हाल्छौ कि भनेर मसँग सोध्यो। अनि मैले बोतल त हालेको छैन। दोस्रा गऱ्यो, फेरि त्यही कुरो आयो। अनि त्यसले आफै डक्टरले पनि आएर छाम्यो त्यो एक्सरे गर्ने, अनि बोतल त छैन रहेछ। अनि भाइ बोतल छैन रे, अनि तिम्रो पेटमै बोतल छ भनेर भन्यो। अनि मैले पत्याएन। अब मलाई के थाहा यिनीहरू यस्तो गरिदिएछ भन्ने कुरो, दुईजना मिलेर यस्तो गरिदिएछ भन्ने कुरो थाहा थिएन। अनि मैले पत्याएन। तेस्रो गऱ्यो, चौथा गऱ्यो। अनि त्यस पछाडि ठुलो डक्टर आयो, त्यो हस्पिटलको सबभन्दा ठुलो डक्टर आयो। अनि उसले त्यो उसमा देखाउँछ नि त, आन्द्रा फुटा छ, दिशाहरू यता गएको छ भन्ने सबै देखाउँछ नि त एक्सरेमा। अनि त्यो डक्टरले पनि भन्यो, ए यसलाई यो मान्छेले एक झाप्ना पानी दियो भने एक झाप्ना हामीले जहर नि दियो भन्यो, कि यसलाई पानी खाना भन्ने केही नखुवाउनु, यस्तो यस्तो कुरा छ सब। मेरो सासु मलाई भन्यो कि यसलाई छिटोभन्दा छिटो तपाईँले बरु भरतपुर लैजानु, नत्र यहाँ के भन्छ वीरगञ्ज लैजानु, अनि यसलाई 24-24 घन्टाभित्र अपरेसन गर्नु, नत्र यो मान्छे मर्न पनि सक्छ, तपाईँले यस्तो गाह्रो छ, यस्तो छ, यसको हालत यस्तो छ। अनि त्यो त्यसै गर्दा गर्दा मेरो पैसा पनि सकिसकेको थियो। त्यो अब गर्दाखेरि त्यो एक्सरेहरू गर्दाखेरि 500 रुपियाँ बचेको थियो। त्यो डक्टरले भने यो एम्बुलेन्समा अब म त हिँडेर त जान सकिँदैन, अनि अटो सटोमा पनि बसेर जान सकिँदैन। यो।